सबैका लागि। न्यू लोक दोहोरी अनलाइन टिभी तपाई हामी सबैका लागि।
हजुर दर्शक अनि नमस्ते, साथमा मिठो लोक साङ्गीतिक नमन टक्राउन चाहन्छु तपाईँ सम्पूर्ण आदरणीय लोकपाखी मनमुटुहरूमा र यहाँहरू सम्पूर्णलाई हार्दिक सुस्वागतम गर्न चाहन्छु। सर्वप्रथम हाम्रो चन्द्रसूर्य धमका दोहोरी साँझको प्राङ्गणमा पक्कै पनि सम्पूर्ण कलाकार मनहरू यथास्थानबाट उपस्थिति भएर आजको यस साप्ताहिक कार्यक्रमलाई एकदमै सभ्य भव्य तरिकाले सफल पारिदिनुहुनेछ भन्ने पूर्ण विश्वासको साथमा सदाको बसाइमा झैँ आजको बसाइमा पनि साप्ताहिक कार्यक्रम लोकचौतारी अन्तर्गतको 47औं श्रृङ्खला लिएर तपाईँहरूमाझ उपस्थिति भएका छौँ। नियमित कार्यक्रम प्रस्तोता हुनुहुन्छ विमला अधिकारीज्यूको साथमा म तपाईँहरूकै सुख दुःखको साथी रिशिका कार्कीसँगै सम्पूर्ण सञ्चालक समितिका अग्रजज्यूहरू उपस्थित भएको जानकारी गराउन चाहन्छु। पक्कै पनि सम्पूर्ण कलाकार मनहरू आफ्नो स्थानबाट उपस्थित जनाएर आजको यस कार्यक्रमलाई एकदमै सभ्य भव्य तरिकाले सफल पारिदिनु हुनका लागि आग्रह पनि गर्न चाहन्छु। कला र कलाको सम्मान हाम्रो अभियान भन्ने मूल नाराका साथमा सामाजिक सञ्जाल फेसबुक म्यासेन्जरलाई केन्द्रबिन्दु पार्दै अनलाइनको दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भइसकेको यस हाम्रो चन्द्रसूर्य धमका दोहोरी साँझ विगत लामो समयदेखि तपाईँ हामी बीच तपाईँ माझ रहेर सञ्चालित हुँदै आइरहेको छ। र यसै क्रममा तपाईँ हाम्रै कला र कलाको सम्मान गर्ने उद्देश्यले अर्थात् हाम्रो कला अनि संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले लुकेर रहेको प्रतिभालाई प्रस्फुटन गराउने उद्देश्यले तपाईँहरूमा सञ्चालन गर्दै आइरहेको साप्ताहिक कार्यक्रम अन्तर्गतको आज 47औं भागमा रहनुभएका सम्माननीय सभापति महोदयज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, त्यसै गरी अन्य अतिथिज्यूहरू र यसै कार्यक्रमलाई एकदमै सभ्य भव्य तरिकाले सफल पार्नका निमित्त आफ्नो ठाउँबाट आफ्नो अमूल्य समयको योगदान दिएर आफ्नो जिम्मेवारी पूर्ण रूपमा वहन गर्दै आउनुभएका सम्पूर्ण सञ्चालक समितिका अग्रजज्यूहरू र विगत लामो समयदेखि यसै रोजीघरमा आबद्ध रहेर आफ्नो अमूल्य समयलाई मध्यनजर गर्दै यहाँसम्म उपस्थित भएर आफ्नो कला गला प्रस्तुत गर्दै रोजीघरलाई रमाइलो पार्दै आउनुभएका आदरणीय कलाकार मनहरू र जति पनि मैले मान्नुपर्ने माननीय सम्माननीय अग्रजज्यूहरू हुनुहुन्छ सम्पूर्णमा हार्दिक सम्मानसँगै मिठो हाम्रो सामाजिक सञ्जाल फेसबुक म्यासेन्जरलाई केन्द्रबिन्दु पार्दै अनलाइनको दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाउन सफल चन्द्रसूर्य धमका दोहोरी साँझ विगत लामो समयदेखि तपाईँ हामी बीच तपाईँ माझ रहेर सञ्चालित हुँदै आइरहेको छ। यहाँहरू सम्पूर्णलाई अवगत भएकै कुरा हो। र यसै क्रममा हाम्रो कला अनि संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले हाम्रो मौलिकपनलाई जोगाइराख्नका निमित्त अर्थात् देश विदेशमा लुकेर रहेका प्रतिभाहरूलाई प्रस्फुटन गराउने उद्देश्यले सञ्चालित गर्दै आइरहेको साप्ताहिक कार्यक्रम लोकचौतारी अन्तर्गतको आज 47औं भागमा आइपुगेका छौँ। एकदमै खुसी लागेको छ आज 47औं भागमा आइपुग्दा। तपाईँहरूको माया अनि ममता साथ र सपोर्टले गर्दा नै आज यो स्थानसम्म आइपुग्न सफल भएका छौँ। पक्कै पनि तपाईँहरूको माया अनि ममता साथ र सपोर्ट अटुट रहनेछ हाम्रो यस चन्द्रसूर्य धमका दोहोरी साँझप्रति भन्ने पूर्ण विश्वासका साथमा तपाईँहरूसँगै रहेर हातेमालो गर्दै अगाडि बढ्न हाम्रो यस दोहोरी साँझले आयोजना गर्दै आएको विभिन्न खाले कार्यक्रमहरू एकदमै सभ्य भव्य तरिकाले सम्पन्न हुँदै आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईँहरूकै माया ममता साथ र सहयोगले गर्दा नै साप्ताहिक कार्यक्रम भाग 1 देखि 46औं भागलाई एकदमै सभ्य भव्य तरिकाले सफल पार्दै आज 47औं भागमा आइपुगेका छौँ।
र यस्तै भोलिका दिनहरूमा हुने विभिन्न खाले कार्यक्रमहरूमा पनि तपाईँहरूको मिठो साथ पाउने आशा अनि अपेक्षा राख्दै यहाँहरू सम्पूर्णलाई एकदमै अन्तरात्मादेखि नै विशेष धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु। आफ्नो अमूल्य समयलाई पनि मध्यनजर गर्दै यहाँसम्म उपस्थित भएर यस रोदीघरलाई एकदमै रमाइलो हराभरा बनाउँदै आउनुभएको छ, सङ्गीतमय बनाउँदै आउनुभएको छ। यसरी नै माया गरिदिनु होला भोलिका दिनहरूमा पनि र यसरी नै तपाईँहरूसँगै रहेर हातेमालो गर्दै अगाडि बढ्न पाऊँ। तपाईँ हामी जो जता भए तापनि, जो जता रहे तापनि आज सामाजिक सञ्जाल फेसबुक म्यासेन्जरले सबैजनालाई एकै ठाउँ भेला गराइदिएको छ। देश विदेशमा रहेर पनि यसरी एउटै परिवार जस्तै भएर बस्न पाउँदा अत्यन्तै खुसी लाग्छ। अपरिचित व्यक्तिसँग पनि चिरपरिचित हुँदै मिठो मित्रताको साइनोसँगै अगाडि बढ्न पाएका छौँ। पक्कै पनि यो क्रम निरन्तर रहिरहोस् कामना गर्न चाहन्छु। देश विदेशमा रहेर पनि आफ्नो कला अनि संस्कृतिलाई जोगाउनका निमित्त लोकसङ्गीतलाई माया गर्दै आउनुभएको छ। यसरी नै माया गरिराख्नुहोला आफ्नो कला अनि संस्कृतिलाई, लोकसङ्गीतलाई पनि भन्न चाहन्छु। तपाईँ हामीले गर्दा नै हाम्रो मौलिकपन, हाम्रो कला अनि संस्कृतिलाई दिगो बनाउन सकिनेछ। त्यसैले सबैजना आफ्नो ठाउँबाट आफ्नो कला अनि संस्कृतिलाई जोगाइराख्नका लागि लागि परौँ भन्न चाहन्छु। र भोलिका दिन।
नेपाली हामी रहोला कहाँ, नेपालै नरहे, नेपालै नरहे। नमस्ते, नमो नमस्कार। तपाईँ सम्पूर्णमा सांगीतिक अभिवादन टक्राउन चाहन्छु अनि विशेष धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहे, विशेष गरेर कार्यक्रम प्रस्तुताप्रति र सम्झिन चाहन्छु यसै रोदी घरमा रम्दै जम्दै जमाउँदै गर्नुहुने तपाईँ सम्पूर्ण आयोजक टिमहरूप्रति। अनि सम्झिन चाहन्छु गीत सङ्गीतले माया र गीत सङ्गीतसँग समर्पित रहेर यहाँसम्म आफू भएको कला अनि कलालाई र समयको फुर्सद समयलाई मिलाएर गाउँदै रम्दै रमाउँदै गर्ने तपाईँ सम्पूर्ण कलाकार मनहरूप्रति पनि धेरै धेरै धन्यवाद आभार गर्दै यतिखेर बसाइमा म तपाईँहरूकै हरपल हर क्षणकै सहयात्री दर्पण मगर पनि तपाईँहरूको बिचमा उपस्थित भएको जानकारी गराउन चाहन्छु। स्वीकार्नुहोला। हस् त, धन्यवाद।
हजुर दर्शन, नमस्ते, नमस्कार सम्पूर्ण आयोजकप्रति र विशेष विशेष कार्यक्रम आयोजक टिमप्रति र सम्पूर्ण कलाकार मित्र र सम्पूर्णमा म निरु चुनारा पनि उपस्थित भइसकेको छु। एकदमै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण कलाकार मित्रप्रति है त।
यस्तै रहेछ लाउरेको जुनी, घर छोडेर नगइनी नआउनी बाटो समयको, हेर तिमीलाई किनिदिउँला निर्माया साडी बम्बईको, हेर तिमीलाई किनिदिउँला निर्माया साडी बम्बईको।
हे तिम्रै याद र मायामा बस्ने छु घर परिवार सम्हाली बस्ने छु फुल रसैको, तिम्रो हुन नसके माया हुन्न कसैको, तिम्रो हुन नसके माया हुन्न कसैको।
हे तिम्रै विश्वास तिम्रो नै भर छोडी जाने मन थिएन घर बाटो समयको, हेर तिमीलाई किनिदिउँला किन्दिउँला निर्माया साडी बम्बईको।
हे संयोजनी मेरै भर पर्नु है, राम्रोसँग ड्युटी नै गर्नु है फुल रसैको। तिम्रो हुन नसके निर्माया हुन्न कसैको, तिम्रो हुन नसके निर्माया हुन्न कसैको।
हे तिमी मुटु तिमी हौ परानी, गर्छु ड्युटी राइफलको सिरानी बाटो समयको। हिँड तिमीलाई किन्दिउँला निर्माया साडी बम्बईको। हिँड तिमीलाई किन्दिउँला निर्माया साडी बम्बईको।
हे मेरो सानो नजिकै सार्नु है, आफ्नो ज्यानको आफै ख्याल गर्नु है फुल रसैको। तिम्रो हुन नसके निर्माया हुन्न कसैको, तिम्रो हुन नसके निर्माया हुन्न कसैको।
हे मेरो तिमीले नगरे केही चिन्ता, बाँचे पक्कै फर्किन्छु कोही दिन त बाटो समयको। हिँड तिमीलाई किन्दिउँला निर्माया साडी बम्बईको। हिँड तिमीलाई किन्दिउँला निर्माया साडी बम्बईको।
हे मनको प्यास मनमा सुख छ के नभन के, मेरो मन दुख्छ के फुल रसैको। तिम्रो हुन नसके निर्माया हुन्न कसैको, तिम्रो हुन नसके निर्माया हुन्न कसैको।
हे मन दुखाउ लाउरेलाई सम्झेर मार्न सक्छन् दुश्मनले झम्टेर बाटो समयको। हिँड तिमीलाई किन्दिउँला निर्माया साडी बम्बईको। हिँड तिमीलाई किन्दिउँला निर्माया साडी बम्बईको।
हे माया गर्छु मायामा हँसाउँछु पिर
माया गरे बाँचुन्जेल मर्नु बाँच्नु दैवकै हो खेल, बाटो समयको। हिँड तिमीलाई किन्दिउँला निर्माया साडी बम्बईको। हिँड तिमीलाई किन्दिउँला निर्माया साडी बम्बईको।
हे जति चोट परे नि यता दैव दशा नलागुन् त्यता फुल रसैको। तिम्रो हुन नसके निर्माया हुन्न कसैको। तिम्रो हुन नसके निर्माया हुन्न कसैको।
हे तिम्रो आशिष लागोस् है काली, पिर नगरे बसे घर सम्हाली, बाटो समयको। हिँड तिमीलाई किन्दिउँला निर्माया साडी बम्बईको। हिँड तिमीलाई किन्दिउँला निर्माया साडी बम्बईको।
हे मायालाई अमल्छु पिर नगर, घर धन्दा सम्हाल्छु फुल रसैको। तिम्रो हुन नसके निर्माया हुन्न कसैको। तिम्रो हुन नसके निर्माया हुन्न कसैको।
हे खुसी छौ छ तिमीले त्यस्तो भन्दा, घर भन्दा नि देशकै लाउँछ चिन्ता, बाटो समयको। हिँड तिमीलाई किन्दिउँला निर्माया साडी बम्बईको। हिँड तिमीलाई किन्दिउँला निर्माया साडी बम्बईको।
हे चोखो माया मसँगै लाउनु है आयो दसैँ, घर फर्की आउनु है फुल रसैको। तिम्रो हुन नसके निर्माया हुन्न कसैको। तिम्रो हुन नसके निर्माया हुन्न कसैको।
हे दिन्न छुट्टी आउँदिन फर्केर मनाउ दसैँ, नबसे पर्खेर बाटो समयको। हिँड तिमीलाई किन्दिउँला निर्माया साडी बम्बईको, हेर तिमीलाई किन्दिउँला निर्माया साडी बम्बईको।
हे यो मनले त्यो मन छुन्छ के तिमी नहुँदा, यता मन रुन्छ के फुल रसैको, तिम्रो हुन नसके निर्माया हुन्न कसैको, तिम्रो हुन नसके निर्माया हुन्न कसैको।
हे अर्को सालसम्म आउने छु सानी बसे घरमा, तिर चिन्ता नमानी बाटो समयको, हेर तिमीलाई किन्दिउँला निर्माया साडी बम्बईको, हेर तिमीलाई किन्दिउँला निर्माया साडी बम्बईको।
हे मेरो मन तिमीमा सर्ने भो बाटो हेर्दै, यता म मर्ने भो फुल रसैको, तिम्रो हुन नसके निर्माया हुन्न कसैको, तिम्रो हुन नसके निर्माया हुन्न कसैको।